जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएमलाई सुनेर हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शक मित्रमा। कार्यक्रम नारी आवाज फिमेल भोइस लिएर म ज्ञान उपस्थित भइसकेको छु र प्राविधिकमा सुजन र विजयजी हुनुहुन्छ। र नारी आवाज चाहिँ तपाईँले गुड न्युज एफएमको प्रसारणमा सुन्दै हेर्दै आइरहनु भएको छ र आइतबारको दिन चाहिँ हामी लाइभ तपाईँहरूसँग कुराकानी गर्ने गर्दछौँ र यसको पुनः प्रसारण शनिबारको दिन पनि सुन्न सक्नुहुनेछ र युट्युब च्यानलहरूमा चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै समयमा पनि तपाईँहरूलाई पाइक पर्दा सुन्न हेर्न सक्नुहुनेछ र फेसबुकमा पनि छौँ हामी, तपाईँहरूले सुनेर साथ दिन सक्नुहुनेछ। र नारी आवाजमा हामी नारीलाई अलिकति विशेष रूपमा चाहिँ परमेश्वरको महिमाको निम्ति हामी छौँ है, तपाईँहरूले पनि आफ्नो भूमिकालाई नबिर्सिनुहोस् है भनेर झकझगाउँदै आइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै पनि आइरहेकी छु मैले। मलाई आशा छ तपाईँहरू नारी पुरुष दुवैले यो कार्यक्रमलाई हेरेर सुनेर साथ दिइरहनु भएको छ। किन भन्दाखेरि चाहिँ हामीले यो कार्यक्रममा भन्दै पनि आइरहेका छौँ, जसले हेरिरहनु भएको छ सुनिरहनु भएको छ तपाईँहरूलाई थाहा पनि छ, एउटा नारी अथवा पुरुष यो संसारमा आउनको लागि नारी र पुरुष दुवैजनालाई परमेश्वरले एउटा मेडिएटरको रूपमा प्रयोग गरिरहनु भएको छ अथवा भनौँ उहाँले चाहिँ सृष्टि गर्नुभएको छ र त्यत्तिकै प्रेम परमेश्वरले नारी र पुरुषलाई गर्दै पनि आइरहनु भएको छ। हाम्रो आफ्नो भूमिका छ, तर हामी नारीहरू चाहिँ अलिकति व्यस्त हुन्छौँ, अलिकति हराइरहेका हुन्छौँ। त्यो कारणले गर्दा नहराउँ है भन्नको लागि, झकझकाउनको लागि हामीले यस कार्यक्रममा उत्साह दिँदै पनि आइरहेका छौँ। आज पनि म एक्लै आएको छैन, मैले एकजना पाहुनालाई निम्ताएकी छु र उहाँको विषयमा अलिकति म तपाईँहरूको बिचमा भन्न चाहन्छु। उहाँ चाहिँ नेम ज्ञानेश्वर मण्डलीको एउटा सक्रिय सदस्य हुनुहुन्छ। लामो समयदेखि चाहिँ उहाँले चाहिँ त्यही नै सेवकाई गरिरहनु भएको छ र उहाँलाई म ढिला नगरिकन परिचय गर्न चाहन्छु। र उहाँको नाम र मेरो नाम एकदमै मिल्दोजुल्दो नै छ भन्नुपर्छ, सेम नै छ भन्न चाहन्छु। म एकदमै खुसी पनि छु उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। र उहाँ भन्ने बित्तिकै तपाईँहरूलाई अलिकति गेस पनि गर्नुभएको छ होला, उहाँ चाहिँ ज्ञानु थापा मगर हुनुहुन्छ र उहाँको सङ्घर्ष, सफलता, आजसम्मको जति पनि परमेश्वरमा हिँडाएका कुराहरू छन्, भोगाएका कुराहरू छन्, उहाँको व्यक्तिगत कुराहरू छन्, होइन, पारिवारिक कुराहरू छन्, सामाजिक कुराहरू छन्, ती कुराहरूलाई आज हामी उजागर गर्ने प्रयास गर्नेछौँ अथवा भनौँ तपाईँहरूको समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आशा छ तपाईँहरू एकदमै आशिषित हुनुहुनेछ। ढिला नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। ज्ञानुजी, यहाँलाई एकदम स्वागत छ। जय मसीह।
हस्, जय मसीह।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज म यस्तै सेवा सङ्गतिमा अनि भर्खरै 2-3 दिन भयो व्यापार नि गर्न थालेको।
व्यापार पनि गरिरहनु भएको छ।
हजुर।
हजुर, व्यवसायमा चाहिँ तपाईँ हिजो आज लागिरहनु भएको छ।
भर्खर, हजुर।
रिसेन्टली अहिलेका कुराकानी त हामीले गऱ्यौँ नै होइन, त्यो कारणले गर्दा अहिलेका कुराकानी गर्नलाई पहिलाका कुराकानीहरू गर्नु एकदमै आवश्यक पनि छ होइन। त्यो कारणले गर्दा ज्ञानुजी, तपाईँ कुन ठाउँमा जन्मिनुभयो, तपाईँको बाल्यकाल कस्तो रह्यो र प्रभुलाई कसरी पाउनुभयो, अलिकति छोटकरीमा हामीलाई बताइदिनुहोस् न।
हजुर। म चाहिँ सिन्धुपाल्चोकमा जन्मेको हो। सिन्धुपाल्चोक कुनचोक हो, पोखरे मेरो जन्म घर चाहिँ। अनि बाल्यकाल चाहिँ त्यस्तै ठिकै भन्नुपर्छ। अब एउटा सामान्य परिवार थियो होइन। बुबा चाहिँ जागिरी हुनुहुन्थ्यो अनि आमा चाहिँ घरमै हुनुहुन्थ्यो। अनि हामी चाहिँ 3 दिदी बहिनी थियौँ। अनि त्यस्तै गर्दै अलि पछि पछि भाइ बहिनीहरू अरू चाहिँ अलि पछि भयो। अनि हामी बहिनी र म चाहिँ पढेको छैन। अब भनौँ न दुःख थियो, गाउँघरमा पनि दुःखै थियो। अनि यतिकै अब बढ्दै हुर्किँदै गइयो। अनि त्यहाँबाट अब यता काठमाडौँ आउनु लाग्यो साथीहरूसँग, यता आइयो।
तपाईँ कति उमेरमा चाहिँ काठमाडौँ आउनुभयो?
म त्यस्तै 19 वर्ष थिएँ होला काठमाडौँ।
19 वर्षको उमेरमा तपाईँ परिवारको सहमतिमा परिवारहरूसँग सरसल्लाहसहित काठमाडौँ आउनुभयो।
हजुर।
हजुर, काठमाडौँ आउनु मन लाग्यो भन्नुभयो हजुरले, जस्तो बाल्यकाल त्यहीँ नै बितिरहेको थियो, परिवार हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, हुन त सबैको रहरको सहर काठमाडौँ नै छ होइन। कामको सिलसिलामा आउनुभयो कि के गर्नको लागि आउनुभयो?
म यत्तिकै पहिला त अब त्यति बेर त म एकदम लाठी जस्तो थिएँ होइन। अनि सबैजना अब हाम्रो गाउँको चाहिँ दिदी बहिनीहरू सबैजना आउने, अनि सबैजना नेपाल भन्थे, नेपाल भने कस्तो होला भन्ने हुन्छ नि होइन।
हजुर।
अनि अब नपढेको मान्छे पनि अनि त्यस्तो भनेको भएर अनि हामी पनि जानु पाए हुन्थ्यो नि, कस्तो होला त्यो नेपाल भन्थ्यौँ। अनि बुबाहरू पनि जागिरी भएर चाहिँ एक एक वर्षमा घर जानुहुन्थ्यो।
आहा।
अनि अरूहरूले चाहिँ अनि ओ नेपालबाट आए फलाना भन्थे, अनि ए हामी पनि त्यो नेपाल जानु पाए हुन्थ्यो भनेर चाहिँ रहर थियो एउटा।
रहरको सहर तपाईँ 19 वर्षको उमेरमा काठमाडौँ आउनुभयो। केही समय घुमेर फर्किनु भयो कि त्यस पछाडि काठमाडौँमै रहनुभयो?
एकचोटि म आएँ, म त्यस्तै हजुरआमा बिरामी भएर आएको थिएँ। त्यति बेर चाहिँ म कति वर्षको थिएँ थाहा थिएन। अनि सूर्य विनायकमा बसेको थियो। अनि त्यति बेर आउँदा चाहिँ मलाई अर्कै रमाइलो लाग्यो कि गाउँघर अँधेरोमा बसेँ, यहाँ त बेलुका यसो हेर्दा नि उज्यालो नि होइन।
उज्यालो।
अनि म नि यस्तै बस्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर हजुर।
अनि पछि आएको यता चाहिँ ठुलो भएपछि 19 वर्ष।
हजुरआमा यतै हुनुहुन्थ्यो त्यो समयमा तपाईँ यता आउनुभयो?
हजुरआमा घरमै हुनुहुन्थ्यो, बिरामी।
बिरामी भएर यता लिएर आउनुभयो र तपाईँ आउनुभयो।
हजुर हजुर
तपाईँले भन्नुभयो गाउँ घरबाट सहरमा आउँदै गर्दा ओहो झिलिमिलीको त्यो रमाइलो भनेर आउनुभयो। जब तपाईँ पछि काठमाडौँ नै बस्ने भनेर आउनुभयो, जुन तपाईँले गाउँ देख्नु भएको थियो, अहिले त बत्ती पुगिसकेको छ होला, त्यो समयको कुरा गर्दैछौँ। अब जे जस्तो भए पनि अलिकति अगाडिका कुराकानी गर्दैछौँ हामी, होइन?
हजुर।
तपाईँ गाउँबाट त्यो अँध्यारो अथवा कतिवटा असुविधा भनौँ, त्यो गाउँभन्दा सहर फरक देखेको कारणले गर्दा तपाईँ आकर्षित हुनुहुन्थ्यो, आउनुभयो। अनि पछि आइसके पछाडि चाहिँ कस्तो लाग्यो? तपाईँले सोचेको जस्तो रहेछ सहर?
आइसकेपछि त म त्यति बेर पनि म बस्ने गरेर आएको चाहिँ होइन, ठुलबुवाको छोरीहरूसँग यता जोरपाटीबाट चाहिँ अनि बस्दै आएको थिएँ। अनि आएपछि यत्तिकै साथीभाइसँग त्यो अल्लरी बल्लरी हो कि म अलि केही पनि नबुझ्ने थिएँ क्या, जे भन्यो नि ए भनेर भन्ने खाले जस्तो थिएँ।
ल जाउँ भनेपछि जाउँ जाउँ भन्ने खालको।
जाउँ अनि जाउँ भन्दा भन्दा चाहिँ अब भनौँ न त्यति बेला चाहिँ अनि एकजना साथीसँग हिँडेपछि हिँडे हिँडै भयो क्या। त्यति बेर चाहिँ हामी घुम्न भनेर निस्केको अर्कै ठाउँमा गयौँ क्या। ऊ जुन साथी चाहिँ अब भनौँ न हिँडेर छ, अनि म उसँगै जाँदाखेरि चाहिँ म फेरि घर फर्किन मिलेन कि।
भन्नु खोज्नु भएको मतलब चाहिँ जस्तो तपाईँ आउनुभयो, कामको लागि आउनुभयो, त्यस पछाडि तपाईँ साथीको लहै लहैमा जाँदाखेरि चाहिँ त्यस्तो ठाउँमा पुग्नुभयो जहाँ चाहिँ तपाईँ अब घर फर्केर जानुभन्दा पनि त्यही नै घर जम गरेर बस्नुभयो। यसलाई विवाह भन्न मिल्छ? विवाह अनुसार।
हो त्यस्तै।
ओके।
भनौँ न अब जुन त्यो साथीलाई उसको भनौँ न केटाले लग्यो, लगेपछि त्यही उसकै केटाको साथीसँग चाहिँ फेरि म बसेँ होइन। उनीहरूले चाहिँ त त जानु हुँदैन, तँलाई त अब पुलिसले लैजान्छ यस्तो भनेपछि त हो मलाई लगिहाल्छ भनेर म डरले नै फर्किनँ कि।
डर भयो। त्यस पछाडि तपाईँको सहमति थियो कि असहमतिमै तपाईँहरू त्यसरी बस्नुभयो?
अनि त्यस्तो
ठिकै लाग्यो तपाईँलाई विवाह गर्नको लागि?
भनेपछि अब सबैजनाले सम्झाउँदा होइन अब यस्तो हो त जानु मिल्दैन भनेपछि त त्यहाँ मर्नुभन्दा त किन जानु भन्ने डर नै। त्यो बेला म चाहिँ फर्केर बोलेको भए म फेरि फर्किन पाउँथेँ। त्यो दिनको सानो गल्तीले अब जिन्दगीभरि चाहिँ कस्तो पछुतो लागिरहन्छ कि मलाई।
पछि त लाग्छ। साथी कति महत्त्वपूर्ण रहेछ जीवनमा?
कति कुरामा एकदम महत्त्वपूर्ण छ, कति कुरामा चाहिँ चिन्न सकेन भने चाहिँ जिन्दगी पनि
धोका छ होइन? असल साथी भइदिएन भने जिन्दगी जता पनि मोडिन सक्छ होइन?
मोडिन्छ छिनभरमा।
तपाईँको साथीको कारणले गर्दा तपाईँ एउटा भनौँ न त्यति धेरै ज्ञान नभएको, के गर्दा के हुन्छ भन्ने कुरा थाहा नभएको, कसैले तैँले यहाँबाट गइस् भने चाहिँ यस्तो हुन्छ भन्ने खालको कुरा पर्यो, तपाईँ त्यो समयमा चाहिँ बाध्यतावश त्यहीँ नै बस्न थाल्नुभयो।
हजुर
त्यस पछाडि घरजम गर्नुभयो त्यहीँ नै होइन?
हजुर।
काठमाडौँको बसाइ त्यो समयमा कस्तो रह्यो अनि कसरी चाहिँ तपाईँले प्रभुलाई पाउनुभयो, कस्तो कस्तो अवस्था भयो त्यो समयमा?
अनि त्यहाँबाट चाहिँ अब मेरो दुःखको दिन सुरु भएछ होइन। त्यो बेला मैले कल्पना गरेको थिइनँ कि, सोचेकै थिएन। त्यो बेला चाहिँ मैले त्यो सम्झेँ भने अहिले पनि म कस्तो डर लाग्छ त्यो फर्केर हेर्दाखेरि अहिले। त्यो बेलामा चाहिँ अनि जुन बिहे गरेर गएपछि चाहिँ अब त्यही 1-1.5 महिना जस्तो चाहिँ राम्रो भयो होइन। त्यहाँपछि चाहिँ अनि दिनकै त्यस्तै त हो नि, त्यो कुटाइ पिटाइ खानुपर्ने, कस्तो नराम्रो नराम्रो शब्दहरू बोल्नुपर्ने। हामी चाहिँ अब गाउँमा बसे पनि हामीले नराम्रो शब्द बोलेको थिएनौँ। अब हामी आमा 3 जना बहिनी बस्दाखेरि त्यति नराम्रो बोल्ने मान्छेहरू थिएन, बाहिर हामी घुम्दैन थियौँ। अनि यहाँ आएर त्यो यस्तो बोलीहरू सुन्दा त यस्तो मलाई कस्तो हुने क्या त्यति बेर अशान्ति मात्रै होइन, यो त्यो दिमागै कस्तो हुने क्या, यस्तो नराम्रो कहिले नबोलेको कुरा सुन्नुपर्ने, कहिले नसुनेको कुरा बोल्दो रहेछ भनेर एकदमै नराम्रो लाग्थ्यो।
अशान्ति हुने।
अनि पछि चाहिँ एकदम नराम्रोसँग भनौँ न त्यस्तो।
तपाईँहरूको सम्बन्ध बिस्तारै चिसिँदै गयो, नराम्रो हुँदै गयो। तपाईँले सोच्नु भएको थियो विवाह गर्दै गर्दा उहाँहरूले यो व्यक्तिसँग तेरो लागि ठिक छ भनेर साथीहरूले भनिदिँदै गर्दाखेरि त्यो समयमा डर लागेको थियो, व्यक्ति कस्तो हुन्छ, के पर्छ, बोलौँ कि भन्ने केही थियो तपाईँलाई कि होइन होस् अब भन्ने खालको थियो?
त्यति बेर त्यस्तो सम्झना थिएन कि, त्यो मलाई थाहा नै थिएन।
सम्झना ठिकै होला, राम्रै होला भन्ने भयो।
अब यही त होला नि, अब जे भयो नि अब त्यहाँ गएर अब नराम्रो हुनुभन्दा चाहिँ अब के गर्नु त भन्ने हुन्थ्यो कि मलाई त्यो मान्छे राम्रो होला, यो जिन्दै जाला भन्ने यतिको सोचै थिएन कि मसँग। त्यति चाहिँ म
त्यति ठुलो उमेरको पनि हुनुहुन्थेन, त्यति धेरै सोच पनि थिएन।
सोच त अलिकति नआउने कि त्यो अब बिहे गरेपछि यस्तो उस्तो हुनुपर्छ भन्ने त त्यो त मलाई थाहा नै छैन कि, त्यो आफै हुन्छ होला भनेर ठान्थेँ कि मैले चाहिँ।
आफै हुन्छ होला भन्ने ठान्नुभयो। अब सहरमा आउनुभयो, जीवन अलिकति परिवर्तन पनि होला, सोचेको भन्दा सहज पनि होला भन्ने पनि सोच्नुभयो होला होइन? कति समयसम्म उहाँसँग रहनुभयो तपाईँ?
3 वर्षसम्म रहेँ म।
3 वर्षसम्म।
3 वर्ष रहँदै जाँदा बाबु भयो होइन। अब बाबु भएपछि अनि 2 वर्ष जति भएपछि चाहिँ धेरै म चाहिँ जतिपल्ट कुटे पनि त्यहाँ चुप लाएर बस्ने त्यस्तो थिएँ। अनि मैले त त्यो बिहानदेखि 11-12 बजीसम्म चाहिँ कहिले 9-10 चोटि कुटाइसकेँ के जतिखेर देख्यो। अनि बाटोमा के निस्केछ अनि भेट्यो भने हो लैजा योलाई भनेर भन्ने खाले के। अनि त्यस्तो भनेपछि मलाई कस्तो पिर लाग्थ्यो। अनि म चाहिँ कहाँ होला त यसको उपाय भन्ने त्यो बेलामा म बिच बिचमा चाहिँ अब म चाहिँ केही अब हुन्छ नि आत्महत्या गर्ने जस्तो, अब आमा बुवा नभएपछि होइन मैले कोही भेट्न पनि सकिनँ नि त, म आफ्नो मैले बुद्धि बिगारेँ, अब म कसरी जानु भनेर मैले आमा बुवा कोहीसँग पनि सम्पर्क राखेन।
उपाय अपनाउनु ओके ओके।
अनि जहिले पनि अब त्यस्तै शब्दहरू नि मारेर नालीमा हाल्छु भन्ने हुन्थ्यो। अनि ओहो झन् होला भनेर झन् डराउँथेँ नि म चाहिँ, अनि झनै डराउँथेँ। अनि त्यस्तो हुँदै हुँदै जाँदाखेरि चाहिँ पछि त्यो बाबु पाउने बेलामा हस्पिटलमा छोडेपछि चाहिँ अनि त्यहाँ बेलादेखि चाहिँ मलाई अनि अब चाहिँ हुने रहेनछ भन्ने आएको थियो। अनि पछि त्यस्तै गर्दा अनि अब बाबुहरूमा चाहिँ अब के गरी मर्ने त, मर्ने उपाय चाहिँ कस्तो होला भनेर भन्थ्यो। अनि मैले चाहिँ त्यस्तो जे होस् हाम्रोभन्दा उतापट्टि पसल थियो, अनि त्यो मेटसी त्यस्तो पाउँथेँ, ल्याएर खोपामा राखेँ। यसो बाबुलाई हेर्दाखेरि अनि मलाई चाहिँ अब दुईजनाले थाहा नि, म मऱ्यो भने ऊ मरेन भने उसलाई गाह्रो, अब ऊ मऱ्यो भने म मरेन भने मलाई गाह्रो, अब नखाने भनेर फेरि त्यो मिल्काएँ होइन, मिल्काएँ। अनि फेरि त्यहाँबाट फेरि हुँदै गयो फेरि, अनि पछि फेरि लिएर आएँ। अनि ल्याएर अनि यसरी पछि अनि बाबुलाई नि हेरेँ, त्यो औषधिलाई हेरेँ, म आफै पनि भयो होइन। अब म जस्तो दुःख पाएँ नि, यो चाहिँ यति नर्कको जीवन भने चाहिँ त्यो होला जस्तो लाग्छ त्यति बेर पनि। अनि मैले चाहिँ त्यति बेर भन्ठाने यतिको जीवन त काटेँ भने सहन सकेँ भने केही न केही उपाय काहीँ न काहीँ चाहिँ होला, म चाहिँ यसलाई चाहिँ खाँदै खान्न भनेर म चाहिँ मिल्काएँ के। अनि मिल्काएपछि अनि त्यहाँबाट पछि बिस्तारै बिस्तारै विदेश गएको उसको आमा बुवाहरू बोलाएर गएँ। त्यहाँपछि अनि म बस्दै गरेँ। अनि बस्दै गरेपछि फेरि 2 वर्ष त्यस्तै 1.5 वर्षमा कति फर्केर आउँदाखेरि अनि घर गएपछि गएको गई भएको।
ए, उहाँ चाहिँ घर गइसके पछाडि तपाईँ चाहिँ एक्लै हुनुभयो?
2 वर्ष जति त बस्यो, पछि चाहिँ बसेन, एक्लाको एक्लै नै हो।
ए ए तपाईँ कति वर्ष जतिको हुनुहुन्थ्यो त्यो टाइममा बच्चा हुँदाखेरि?
बच्चा हुँदा म त्यस्तै 21-22 वर्षको थिएँ होला, 21 वर्षको थिएँ।
21-22 वर्षको मान्छेले त्यो खालको समस्याहरू, नसोचेको समस्या आयो। अब परिवारमा गएर भन्ने ठाउँ पनि भएन नि त होइन? तपाईँ सोध्न नमिल्ने त होइन, हिम्मत आएन, बुद्धि नै भएन।
त्यो बुद्धि नै थिएन क्या, त्यो डर मात्रै हुने, डर मात्रै हुने, अब त्यस्तो हुन्थ्यो नि त।
हजुर हजुर हजुर। एउटा बच्चाको प्रेमले आमालाई मृत्युबाट रोक्यो होइन?
हजुर।
त्यस पछाडि तपाईँले आफै नै छुट्टै नै सुरु गर्नुभयो?
त्यहाँबाट अनि म त्यो ठाउँबाट जुन बसेको ठाउँबाट म अर्को ठाउँ सरेँ। अर्को ठाउँमा सरेपछि त्यहीँ बसुन्जेल चाहिँ म के गर्ने होला, कसो गर्ने होला जस्तो लाग्ने क्या। त्यो बसेको ठाउँले नि एउटा चाहिँ ओ मेरो यही हो अब भन्ने जस्तो हुन्थ्यो। त्यहाँबाट फेरि म एक सर्नु पर्यो। अनि सरेर गएपछि त्यहाँ जाँदा नि मलाई यति गाह्रो भयो कि सामान लगेर हालेको सामान चाहिँ फेरि तल झार्दैछ क्या राति मान्छेले हुँदैन भनेर, जुन अर्को मान्छे बस्छु भनेर मेरो चाहिँ तल झार्दैछ।
ए,
राति 7-8 बजे थियो त्यति बेर, बच्चा सानो थियो त्यो त, यत्रो थियो, यत्रो बाल्टी बोकेर हल्लिँदै हिँड्थ्यो।
सानो बच्चा।
अनि हामी त्यहीँ बस्यौँ। अनि हामी कहाँ जाने होला भनेर चाहिँ आमा छोरा भन्यो, त्यो छोरोले त के भन्नु, अनि ऊ चाहिँ हेर्थ्यो टुलटुल। अनि म चाहिँ कहाँ जाने होला भन्थ्यौँ। अनि
तपाईँलाई त्यहाँ बस्नु नदिनेको कारण एउटा एकल महिला अथवा एउटा बच्चा सानो भनेर हो कि?
त्यस्तै होला, पैसा तिर्न सक्दैन भनेर होला नि, त्यस्तो भनेर होला।
कमाइ केही छैन होइन? त्यो समयमा तपाईँ कसरी गुजारा गर्नुहुन्थ्यो बच्चालाई आफ्नो लागि?
म ऊ घरको काम गर्थेँ,
घरको काम गर्नुहुन्थ्यो, बच्चा सानो बोकेर जानुहुन्थ्यो?
बोकेर सँगै जाने। अनि अझै सानो हुँदा त उनीहरूले नै हेरिदिनुहुन्थ्यो। अनि पछि चाहिँ सँगसँगै बोकेर लाने, अनि उहाँहरूले खानाहरू दिने गर्नुहुन्थ्यो। अनि पछि चाहिँ अनि यहीँ माओ एरियामा अनि त्यस्तो गर्नुहुन्थ्यो।
काठमाडौँकै ठाउँमा? हजुर हजुर।
अनि त्यस्तो गर्दै जाँदाखेरि बच्चा अलि ठुलो भयो भनौँ न, सँगसँगै हिँड्न सजिलो भयो।
उहुँ, ए, जस्तो तपाईँहरू छुट्नु भयो नि पछि उहाँले कुनै खोजी गर्ने अथवा सम्पर्क हुने, सँगै बसौँ भन्ने त्यस्तो केही भयो कि स्वाट्ट छोडेपछि छोडेको छोडै भयो तपाईँहरूको?
छोडेको छोडै भयो त्यहाँबाट, छोडेको छोडै भयो भन्थे अरूले त अब यस्तो सोधीखोधी गर्छ भन्थे।
छोडेको छोडै भयो।
त्यो अब मलाई त्यो उनै भइसकेको थियो कि पहिल्यै धेरै गाह्रो भएको थियो।
उहाँको विषयमा थाहा थियो तपाईँलाई, कहाँको हुनुहुन्छ, के हुनुहुन्छ, परिवार कस्तो छ भन्ने कुरा थाहा थियो?
त्यस्तो केही थाहा थिएन कि, त्यस्तो सोद्धा नि नसोध्ने भने म कस्तो थिएँ होला जस्तो लाग्छ कि, एकदम सुन्ने कि अहिले सम्झिँदा त्यो बेलामा,
ए। अहिले तपाईँ सुन्ने हुनुहुन्न?
अहिले त छैन।
हजुर, अहिले त धेरै कुरा नै सिकिसक्नु भएको छ होइन।
हजुर
अब सजिलो कुरा त पक्कै पनि होइन, सुन्दाखेरि राम्रो कुरा रमाइलो कुरा पनि होइन, र पनि तपाईँले जुन भोगेर आउनु भएको छ त्यसलाई पार गर्नुभएको छ नि त होइन अहिले चाहिँ।
हजुर।
अनि त्यस पछाडि बस्दै जाँदाखेरि कसरी प्रभुलाई पाउनुभयो, कहिलेदेखि प्रभुलाई पाउनुभयो?
त्यसरी बस्दै जाँदा त्यो जुन मलाई त्यो सामान त्यहाँबाट मिल्काइदिएको थियो नि, त्यहाँबाट फेरि म राति चाहिँ अर्को एउटा त्यतातिर आइरहने दिदी हुनुहुन्थ्यो, त्यहाँ गएँ म। त्यहाँ गएपछि त्यहाँ उहाँको रुम चाहिँ पल्लो चोकमा थियो।
उहाँको घरमा जानुभयो?
अनि मलाई यस्तो यस्तो गर्यो, म के गर्ने होला भनेर मैले उहाँ भनी गर अनि भनेपछि अनि अब के गर्नु भनेर भन्नुभयो। अनि त्यहाँ जस्ताको छाप्रो थियो, अनि त्यहाँ लगेर सामान राखेँ। अनि राखेपछि अनि त्यो दिन उहाँकै कोठामा बसेँ म। बस्न त अब भनेर भन्नुभयो। अनि त्यहाँ बसेँ। त्यहाँ बसेपछि त्यहाँ तल फेरि टहरा नै खाली रहेछ, अनि त्यहाँ बसेँ। त्यहाँ बस्न जाँदा माथिहरू चाहिँ टहरा थियो, मुनिहरू चाहिँ अरू पनि बसेको थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ एकजना दिदी चाहिँ चर्च जानु हुँदो रहेछ। भन्न चाहिँ अब मलाई पनि भन्नुभयो होला, मलाई त त्यो दिमागमै छेनै थिएन त्यति बेर त, यही कुरो चाहिँ थियो होला नि नबुझ्दाखेरि त। अनि त्यहाँबाट अनि उहाँले भन्नुभयो होला, मैले त केही बुझ्दैन थिएँ। अनि म चाहिँ घरमा छोडेर जान्थेँ, त्यो बेलामा बाबु अलिक सानै थियो, अनि छोडेर जान्थेँ। अब कहिले 11-12 बज्थ्यो त्यति बेरसम्म, अब त्यही त नि भोकाले बस्दो, अब आमा आउँछ भनेर बाटोमा हेरिबस्दो। अनि त्यति बेर चाहिँ त्यो दिदीले हेर्नुभयो होला। अनि एक दिन चाहिँ शनिबार थियो, शनिबार म चाहिँ काममा गएको थिएँ, उहाँ आएर अनि बाबुलाई सँगै लिएर जानुभएछ। अनि लिएर जानुभएछ। अनि अब त्यहाँ घरमा चाहिँ केही नखाई बस्न पाउनु र उहाँसँग हिँड्दाखेरि चाहिँ अब भुरा त हो होइन। अनि उहाँले चाहिँ अब त्यस्तो फुटीहरू बिस्कुटहरू किनिदिनु भएछ कि। त्यति बेर फेरि म बिरामी भएर भर्खर उठेको थिएँ। हामी कतिपल्ट त अब बाबुले मलाई एक पुरा बिस्कुट दिनु भन्दा नि म कुटेर सुताउँथेँ। एक हप्तासम्म हामी केही नखाई पनि बस्नु पर्थ्यो कि त्यति बेर चाहिँ। अनि त्यस्तै बेला थियो त्यति बेर। अनि दिदीले लिएर जानुभएछ। अनि उसले चाहिँ अलिअलि खान पाएपछि अनि गएछ। अनि अर्को हप्ता नि त्यो शनिबार आएपछि ऊ आफै बोलाउनु गएछ दिदीलाई। अनि त्यसो गरेर
अलि ठुलो भइसकेको थियो बाबु चाहिँ बोलाउन सक्ने?
अलि ठुलो, तर सँगै लिएर हिँड्न नि पर्दैन थियो, अलि ठुलै भइसकेको थियो।
हो।
अनि शनिबार अनि गएर बोलाउँदो रहेछ, उही ढोका कुरेर बस्दो रहेछ। अनि त्यसो गरेर लाँदाखेरि एकचोटि चाहिँ उहाँले आफूसँगै राख्नुभएछ, अर्कोचोटि चाहिँ सन्डे क्लासमा पठाउनु भएको छ उहाँले। अनि त्यसो गर्दै जाँदा ऊ 2-3 महिना, त्यो अहिलेसम्म थाहा छैन, त्यो दिदीलाई नि अहिले भेटिँदैन कि, भक्तपुर कि कता भन्नुहुन्थ्यो भन्न चाहिँ।
कुन चर्चमा लानुभएछ याद छ? ए ए
अनि मैले बाबुलाई अस्तितिर सोधेको पनि थाहा छैन, म चाहिँ सानै थिएँ, कता हो कता ओह्रालो ओह्रालो गएको थियो भनेर भन्थ्यो।
ए।
अनि उहाँ दिदीले अनि अर्को शनिबार जाँदाखेरि नि लिएर जानुभएछ र माथि राखिदिनु भएछ। त्यति बेर ऊ गयो, 3-4 महिना जति गएछ। मलाई पनि बच्चा हरायो भन्ने डर नहुने हो नि त, दिदी लग्यो भनेर म छोडिदिन्थेँ।
तपाईँ जानु हुँदैन थियो, जे होस् तपाईँलाई सजिलो भयो काममा जाँदा बच्चालाई हेरिदिनु भयो उहाँले।
म धेरै सजिलो। अनि म चाहिँ त्यसो गरेर अनि म काममा जान्थेँ, अनि ऊ गएर आउँथेँ, अनि उक्कै खुसी हुने क्या त्यो दिन, त्यो एकदम खुसी हुने। अनि किन खानु पार होला भन्ठान्थेँ कि म चाहिँ। अनि त्यसो भन्ठान्थेँ। अनि त्यसो गर्दै गर्दै जाँदाखेरि झन्डै 5-6 महिना जस्तो गयो। गएपछि त्यहाँबाट फेरि म अर्को ठाउँ सर्नुपर्ने भयो।
ए हजुर।
अनि अर्को ठाउँ सरेँ, त्यहाँ चाहिँ पानीहरू चुहेर के के भएर चाहिँ त्यहाँबाट अर्को ठाउँ सरेँ। अर्को ठाउँ सर्दाखेरि चाहिँ त्यहाँनिर गएर चाहिँ अब आमा छोरा त हो, अनि म नि घरको काम गरेर आउँथेँ, अनि बाबुलाई पनि सँगसँगै स्कुलबाट लैजान्थेँ। अनि एउटा बारदली जस्तो थियो, पुरानो घरमा बस्थ्यौँ। अनि त्यहाँ बसेर अनि यस्तो अब हुन्छ नि बेलुकाखेरि त जताततै हेर्न मन लाग्ने। अनि हेर्दाखेरि त त्यो एउटा घरमा चाहिँ यस्तो लट्ठी राखेर घर बनाएर छ, त्यो बेलामा त लट्ठी मलाई त।
क्रसको चिन्ह। अँ अँ।
अनि मैले भने, मेरो छोराको नाम चाहिँ सङ्गम, अनि सङ्गम सङ्गम यहाँ आइज न भने, किन मम्मी भने, अनि हेर्नु सबै घर के के बनाउन्थ्यो, कोही कोही घरमा रुख बनाउँथ्यो, यो घरमा चाहिँ लट्ठी राखेको होइन, दुईवटा लट्ठी, कस्तो कस्तो मान्छेको सोच भने मैले।
ए। अँ, अँ, उम्, उम्,
अनि होइन नि मम्मी, त्यो त होइन, त्यो चाहिँ त्यो क्रिस्चियनहरूको चाहिँ चिन्ह हो, उहाँ चाहिँ हाम्रो पाप चाहिँ बोकेर अनि त्यहाँनिर चाहिँ क्रुसमा जानुभएको रे भनेर हामीलाई त्यो सन्डे क्लासमा भनेको थियो भनेर भने।
ए।
अनि त्यहाँ म जस्याङ भएँ, म चाहिँ त्यो साताङ सितिङ के मेरो चाहिँ शरीरै केही छैन, यस्तो उदाङ्गै भएँ म के म चाहिँ त्यति बेर चाहिँ।
अँ, अँ, अँ,
त्यति बेरसम्म मलाई धेरै दुःख थियो। अनि हाम्रो त्यो दिमागै नखुल्ने के, मान्छेले जे भने पनि के हो के हो त्यो, उसलाई सोध्दा नि नसोध्ने, उसलाई रिस पनि नगर्ने, झगडा पनि नगर्ने, चुप लागेर हिँड्ने, एकदमै चुप लागेर हिँड्ने।
कसरी हुन्छ आफू जिउनु छ भन्ने भयो।
जसरी म अब जे भने पनि कुट्न आए पनि म चुप लाग्ने क्या त्यति बेर। अनि त्यहाँबाट अनि त्यस्तो भन्ने बेलामा त म त सार्लाङ सुर्लुङ एउटा के नै त्यो खोलै खुस्केर गएको जस्तो क्या त्यस्तो। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि के भन्छ, त्यस्तो लट्ठीमा पनि झुन्डिन्छ मान्छे भने मैले। अनि ल फिल्ममा त देखाएको टिभीमा त्यहाँनिर, अनि तपाईँलाई के थाहा त्यस्तो भनेर भने भनेपछि अनि म चाहिँ त्यो दिन चाहिँ यतिकै भयो, त्यस्तो पनि हुँदो रहेछ भनेर भने। त्यो घरमा चाहिँ हप्ताको एकचोटि चाहिँ भजन गाएर चाहिँ मादल बजाउँथ्यो, सङ्गति रहेछ नि अहिले चाहिँ।
सङ्गति।
अनि त्यहाँबाट अनि बजाउँथेँ। अनि म नि ए के होला यो बिहान बिहान सुत्नै नपाउने गरेर के गरे होला भन्थेँ। अनि एक दिन चाहिँ मलाई तल ओर्लेर सोध्न मन लाग्यो। अनि त्यस्तो कुरा त भइरहेको थियो। अनि सोधेपछि चाहिँ यहाँ चाहिँ चर्च हो भनेर भन्ने कुरा, चर्चमा जाने मान्छेहरू भने। अनि त्यहाँबाट त मलाई कस्तो त्यहाँबाट चाहिँ अनि खुल्दुली भयो कि त्यो बाबुले त्यसो भनेपछि त्यही दिनको दिउँसो हो कि कति बेर म चाहिँ भोलिपल्टको दिउँसो होला। अनि ओर्लेर अनि म चाहिँ त्यहाँ सोद्धाखेरि चाहिँ अनि यो त चर्च हो, प्रार्थना गर्न आउँछन् क्रिस्चियनहरू भनेर भन्थे। अनि त्यहाँबाट त कस्तो मलाई नि कस्तो जानु मन लाग्यो मलाई चाहिँ, कस्तो हुन्छ होला अब फेरि। अनि आफै जान पनि डर लाग्यो कि, आफै जान गाउँमा चाहिँ एउटा हुन्छ नि नबोलाई गयो भने हेर यिनीहरू त यस्तो हुन्छ नि खाना नपाएर आ भन्ने जस्तो जस्तो होइन त्यस्तो भन्थ्यो नि, पहिला पहिला त्यस्तै भन्थ्यो।
भन्छ।
नबोला मान्छे जान मिल्दैन थियो नि त। अनि मलाई चाहिँ त्यस्तै होला जस्तो लाग्यो कि, त्यस्तोमा त त्यस्तो हुन्छ, यहाँ त झन् काठमाडौँमा त्यहाँमाथि नि क्रिस्चियनहरू रे, जान मिल्दैन होला भनेर मलाई कसले लग्देला, मलाई कसले लग्देला भनेर म दिनकै भन्थेँ, म चाहिँ जानै नसक्ने। अनि त्यस्तो भन्दा भन्दा मलाई चाहिँ त्यो के के हुन्छ नि सपनाहरू पनि के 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 आउन थाल्यो कि। अनि ओहो म चाहिँ जान्छु भनेर अनि भन्दा बसेँ, मलाई कसले बोलायो भने त्यहाँ जानै नसक्ने, सोध्नै नसक्ने। अनि एउटा दिदी फेरि त्यहीँ म बसेको मुनिहरू चाहिँ सर्नु भएछ एउटा दिदी चाहिँ। त्यहाँबाट चाहिँ एक दिन अनि म कता काममा जान झरिरहेको थिएँ, उहाँ चाहिँ हिँड्नु भएको रहेछ, टाढै जान लाग्नु भयो भनेर भनेको त चर्च जानु लाग्यो भने, ए तपाईँहरू चर्च जानुहुन्छ, मलाई पनि लैजानु, मलाई पनि कस्तो जानु मन लाग्यो, कस्तो हुन्छ चर्च, यहाँ त सङ्गति गर्छ अनि त्यो हाम्रै त हो नि भयो भने। अनि हमाइ मलाई बोलाउनुहोस् न त भनेर भनेको, अर्को हप्ता ठिक पर्नु न भनेर भने, ठिक परेर बसेँ, ऊ त बोलाउनै आएन, बोलाउनै आएन। आफूलाई त कस्तो भयो, छटपट्टि भयो। अनि त्यहाँ पछि गएर तपाईँले किन बोलाउनु आयो भने त मैले त बिर्सिछु नि बहिनी भने फेरि।
ए हजुर।
अनि त्यहाँबाट अब फेरि अब चाहिँ यहाँ गीत गाउने बेलामा लैजानु है भनेर भने मैले चाहिँ। अनि हुन्छ भनेर भने फेरि बोलाएन, फेरि ऊ त भुसुक्क सुतिछु रे फेरि।
ए
अनि अर्कोपल्ट चाहिँ अनि म आफै गएर बोलाएँ। अनि म छोराले उयो त्यो दिदीलाई कुरे जसरी म आफै गएर बोलाएँ।
ए हजुर। हजुर।
अनि दिदी दिदी आज चाहिँ त्यहाँ त्यो गीत भन्न थालिसक्यो जाने होइन भने, ए हो र बहिनी मैले त आज नि बिर्सेर लु लु जाउँ भनेर भने।
अँ,
अनि गयो है, म त कस्तो डराइ डराइ लाज लागेर नबोलाइकन आएको छु, यो दिदीले त मैले जाउँ भनेर कर लाएर पो ल्यायो होला, उनीहरूले बोलाएकै छैन भन्छु।
उम्, अँ, उम्,
अनि भन्दाखेरि त्यो सबैजना अनि उभिएर आँखा चिम्म गरेर चाहिँ अब भजनहरू गाउँदो रहेछ। अनि मलाई त्यस्तै गर्नु भन्यो। अनि म चाहिँ त्यहाँ त्यस्तो गरेर बस्दा त है आँखा चिम्म गरेर त लु म मेरो अगाडि त ठुलो न ठुलो खाडल भने आँखा चिम्म गरेर त वाकवाक लाग्ने है, मलाई त वाकवाक लाग्ने, लड्यो लड्यो हुने।
उम्, उम्,
अनि म त आँखा खोलेँ, सबैजना आँखा चिम्लेर चाहिँ फेरि हेऱ्यो केही पनि छैन होइन।
उम्,
अनि के देखेँ होला मैले चाहिँ, यो के चाहिँ होला भनेर त्यस्तो लाग्यो।
उम्,
अनि त्यस्तो लागेपछि चाहिँ अनि मलाई झन् अनि त्यस्तो सकेर आएपछि अनि त्यहाँ दिदीहरूले भन्नुभयो तिमी नयाँ हो भन्नुभयो, हो भनेर भने। अनि ग्रहण गर्छौ भनेर, म त ग्रहण भनेको त अब बोक्नु पर्ने होला के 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 हो कि, अब एउटा चाहिँ गाउँमा औँसी पूर्णिमा लाग्ने ग्रहण भन्थ्यो, न त्यस्तो अन्धकार हुने हो कि के होला, मैले त के हो के हो, म त आज नगर्ने भनेको, अर्को हप्ता गर्छु, म त गर्दिनँ, म त यो ग्रहण भने त के हो, न कालो निलो हो, न बोक्न पर्ने हो, के हो के हो, न मलाई छोपेर राख्ने हो के भनेर त्यति भनेर अनि म चाहिँ अनि आएँ अनि गरिनँ।
अँ, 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 उम्, उम्, उम्,
अनि म चाहिँ त्यो बेलामा चाहिँ अनि मलाई बेलुका चाहिँ अनि त्यो बेलामा चाहिँ त्यो म चाहिँ मर्नलाई यस्तो फन हान्न जाँदो रहेछु रे निन्द्रामा, निदाएको जस्तो बेलामा, निदाएको जस्तो बेलामा।
उम्, सपनामा। उम्, उम्,
अनि त्यस्तो बेलामा अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि बुढो बुढो मान्छे यति लामो लामो कपाल भए सेतो सेतोले चाहिँ ठ्याप्प समाउनु भयो।
उम्,
अनि त्यहाँबाट किन मलाई चाहिँ यसरी समाएको चिन्नु नजान्नु भनेर गाली गरेँ क्या मैले चाहिँ हकारी।
उम्,
अनि त्यहाँबाट तेरो बेला भएको छैन भन्नुभयो त्यो बुढो मान्छेले।
उम्,
अनि त्यसो भन्नुभएपछि अनि तपाईँलाई के थाहा र मेरो बारेमा भने क्या मैले।
उम्,
भनेपछि यतै कपीको पाना सेतो दिनुभयो एउटा, अनि दिनुभयो। अनि त्यहाँबाट यो के हो भने यस्तो हेरेर सादा छ क्या, अनि यो त सादा छ, अनि मलाई त केही आउँदैन, त्यहाँमाथि यो के को लागि भनेको त तिमी मेरो पछि आऊ न अनि तिमीले बुझ्छौ भनेर जानुभयो के।
उम्,
अनि जानुभएपछि चाहिँ ल, अनि मैले चाहिँ त्यसो भनेपछि के हो के हो भयो फेरि। अनि त्यसो भन्दै जाँदा मलाई फेरि चर्च जान मन लाग्यो। फेरि चर्च भन्ने चाहिँ कस्तो हड्डी हो, त्यो पालि चाहिँ म गएँ। अनि अर्कोपल्ट चाहिँ त्यो अर्को मङ्गलबार हुन्थ्यो, मङ्गलबार चाहिँ त्यहीँ गएँ। शनिबार चर्च चाहिँ जाउँ भने छैन फेरि कसैले, त्यो ग्रहणै नगरेपछि
अझै पनि बोलाउनु पर्छ होला भन्ने भइरहेछ।
शनिबार जाउँ हाम्रो चर्च त्यहाँ छ भने छैन कि। अनि त्यहाँ त्यो ग्रहण गर मात्रै भनेको थियो। अब ग्रहण भनेको बोक्नै नसक्ने हो कि के भनेर अनि मलाई त्यस्तो लागेको थियो। त्यो बेलुका आएर चाहिँ त्यस्तो भन्नुभयो। त्यस्तो भनेपछि चाहिँ अर्को हप्ता गएर सोध्छु भने जस्तो लाग्यो। अनि त्यहाँ गएपछि अनि प्रार्थनामा बसेँ। अनि बसेपछि त्यस्तै मलाई त रिङ्गाट लाग्ने, वाक् आउने, के के हुने के, अघि भर्खर सधैँ थिएँ यहाँ भित्र झन् के के हुँदो रहेछ जस्तो लाग्ने। अनि त्यसो भन्दा भन्दै अनि फेरि अनि त्यहाँ बसेँ, सक्यो। अनि सकेपछि आज त ग्रहण गर्नुहुन्छ भनेर भने। अनि ग्रहण भनेर बोक्नै नसक्ने होला कि के अँधेरो हुन्छ कि के हुन्छ, कस्तो गर्नुपर्छ, गर्न त गर्छु नै भनेर आएको म, गर्छु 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 त्यो हप्ताभरि गर्छु, त्यो हप्ताभरि चाहिँ म ग्रहण गर्छु गर्छु, जसरी भए पनि म ग्रहण गर्छु भनिछ।
भित्रबाट आइरहेछ।
तर फेरि एक मन चाहिँ डर लागिरह न के हो के हो भनेर। अनि फेरि कस्तो हुन्छ, केही होइन हामी सिकाउँछौँ, तिमी आँखा चिम्म गर अनि हामीले जे जे भन्छौँ त्यही भन भनेर भन्नुभयो। त्यति त सजिलै छ नि भनेर अनि त्यो दिन ग्रहण गरेँ। ग्रहण गरेपछि चाहिँ अनि मलाई चर्च जान उल्कै मन लाग्यो, उल्का चाहिँ मन लाग्यो, तर फेर्ने लुगा पनि छैन फेरि है। अरू त कति राम्रो राम्रो भएर हिँड्छन्, अनि म चाहिँ फेर्ने लुगा पनि छैन। अनि है कस्तो होला भन्थेँ। अनि मलाई पहिल्यैदेखि चाहिँ त्यो टिकाहरू नलाउने मान्छेहरू एकदम मन पर्थ्यो कि, केटी मान्छेहरू पनि बुढी मान्छेहरू पनि एकदमै मनपर्ने। त्यो बेलामा त्यो स्कुले बुढाहरू पनि कस्तो मनपर्ने के। अनि त्यस्तो लाग्ने। अनि मलाई त एकदम चर्च जानु मन लाग्यो, अनि मैले जानु पाए हुन्थ्यो। अनि त्यति बेर चाहिँ धन्यवाद हलेलुया यस्तै मात्रै सिकाउनु भयो होइन, आफै सिक्नुहुन्छ पछि पछि आउँदै गर भन्नुभयो। अनि म त त्यही मात्रै भनिने, त्यही मात्रै भनिने, मुखमा चाहिँ अरू केही नआउने होइन, सुत्दा उठ्दा त्यही मात्रै हुने। अनि म चाहिँ एक दिन अनि त्यो बिहिबारको बेलुका सुतेको त म त फेरि मलाई त हाम्रो बुवा आएर यत्रो भाटाले लखर्दै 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 लानुभयो, खेतको फाटेफाट भाग्दा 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 गरी। अनि जाँदाखेरि त अहिले हाम्रो जुन ज्ञानेश्वरको चर्च छ उता पूर्वपट्टिको ढोकाबाट स्वाट्टै छिरेँ कि। अनि एक लाइन चाहिँ आइ मान्छे मात्रै, अर्को लाइन चाहिँ केटो मान्छे मात्रै बसेर छ। म चाहिँ बिचमा गएर बसेँ। अनि त्यहाँबाट अब त मलाई बुवाहरूले कसैले पनि देख्दैन, अब म चाहिँ कस्तो ठाउँमा आइपुगेछु। अनि सबैजनालाई हेरेँ, हेरेपछि अनि त्यस्तो भएपछि बिउजिहालेँ होइन। अनि पछि म चाहिँ भोलि चाहिँ कस्तो रहेछ ठाउँ, म चाहिँ जान्छु भनेर अनि एउटा दिदीलाई यता माबोद आएर भेटेँ। अनि मलाई पनि लैजानु है जसरी भयो नि भने ल ल भन्थ्यो। फेरि त्यो अर्को दिदीले अगाडि बिर्सेछ, त्यसो बिर्सिन्छ भने फेरि शनि त्यहाँ चाहिँ ग्रहण चाहिँ सङ्गतिमा गरियो, अहिले गरिरहने सङ्गतिमा
ज्ञानेश्वर चर्च चाहिँ पछि आउनुभयो। हजुर। ए हजुर, त्यो पनि ज्ञानेश्वरकै सङ्गति रहेछ।
सङ्गति त्यहीँको रहेछ।
ए
त्यहाँबाट अनि पछि चाहिँ अनि त्यो दिदीलाई फेरि शनिबार म आफै कुर्न गएँ अर्को दिदीलाई चाहिँ। अनि कुर्न गएँ, अनि गएँ चर्च गएँ। जाँदाखेरि त आफू त दुलो न दुलो होइन, फोहोर न फोहोर, अरू त कति राम्रो त्यो दिनमा सोचेको मान्छे चाहिँ त्यहाँ रहेछ क्या, त्यो दिदीबहिनीहरू चाहिँ।
ए हजुर।
अनि फेरि त्यो बुबाले लहर्दै लगेको नि त्यही ठाउँ रहेछ फेरि। अनि त्यो मान्छेहरू पनि त्यस्तै गरेर बसेर रहेछ। त्यो चर्चको त्यो अहिले पो कुलपिट भन्छ, त्यो बेलामा त के हो के हो त्यो पनि त्यहीँ रहेछ। अनि त्यहाँबाट चाहिँ ओहो म आउनुपर्ने चाहिँ यहीँ रहेछ भन्ठाने। अनि त्यो दिदीबहिनीहरू देखेर अनि मैले चाहिँ त्यसरी विश्वास गर्दै गएँ।
विश्वास गर्दै ग्रहण गर्दै अगाडि बढ्नुभयो। अघि हामीले सुरुवातदेखि कुराकानी गऱ्यौँ, जस्तो तपाईँको एउटा जीवन थियो जुन नसोचेको कुरा, काठमाडौँलाई झिलिमिली देख्नु भएको थियो, राम्रो देख्नु भएको थियो, आउनुभयो, आउने क्रममा तपाईँको जीवनले एउटा मोड लियो होइन, नसोचेको घटना घट्यो। त्यो घटना घटिसके पछाडि जुन दिन प्रतिदिन कुटाई पिटाई बिना अर्थमा होइन, बिना कुनै कारणवश खाँदै गर्दा र उहाँसँग छुटिसके पछाडिको त्यो सङ्घर्षमा तपाईँलाई चाहिँ आफ्नो जीवन यसो हेर्दै गर्दा पछि सङ्घर्षमा चाहिँ एकदमै गाह्रो भएर तपाईँले होइन त्यहीँ नै ठिक थियो, त्यहीँ नै बस्नु पर्थ्यो जस्तो लाग्यो होइन, मैले हिम्मत गरेर यहाँ आएँ, मैले एकदम ठिक गरेँ भन्ने जस्तो लाग्यो पछि?
मलाई चाहिँ कस्तो लाग्छ भने कि अहिले चाहिँ त्यो दिनहरू मलाई सम्झिनु मन लाग्दैन। अहिले तपाईँसँग कुरा गर्दा नि अलिअलि त्यो रमाइलो रमाइलो मात्रै कुरा भने होइन, दुःखको कुराहरू त म भन्न सक्दिनँ होला। त्यति धेरै मैले दुःख काटिसकेँ। त्यो भित्र त मैले त त्यो हुन्छ नि मान्छेले चाहिँ नर्कमा चाहिँ के यस्तो ताडना पाउँछ भन्छन् नि होइन, त्यो त मैले त्यो बेलामा पाइसकेँ क्या। त्यति मैले त आमा कति त्यो मैले जति त कसैले पाएको छैन होला। मैले त्यो उज्यालो नि भोलि बिहान देख्न पाउँछु कि पाउँदिनँ जस्तो लाग्थ्यो। कहिले उज्यालो नभइदियोस् रातभरि म बाहिर देख्न पर्दैन भन्ने जस्तो लाग्थ्यो। त्यस्तो दिनहरू त मैले धेरै काटेर अनि अघि बढ्दै जाँदा त्यो दिनभन्दा त अहिले मैले त धेरैको स्वर्ग नि,
त्यो पछाडिको तपाईँको जुन जीवन थियो त्यसलाई तपाईँले नसम्झिकन अगाडि बढ्दै जाँदा त्यो लाइफ चाहिँ तपाईँले आफैले सोच्दै गर्दाखेरि चाहिँ अझै राम्रो हुँदै गयो नि त होइन, जुन नरकबाट निस्किएर र स्वर्गमा गएको जस्तो।
त्यो हेरी त म त स्वर्ग नि। त्यो बेलामा त न त म कोहीसँग नि बोल्ने थिइनँ, त्यो बेलामा चाहिँ म अहिले पनि सम्झिन सक्दिनँ के आफूलाई कस्तो लाग्छ। अनि त्यो कहिलेकाहीँ म दिदीबहिनीहरूसँग कुरा गर्छु, अनि कति त्यो दिदीबहिनीहरू चाहिँ आँसु झार्नुहुन्छ, तर म चाहिँ त्यो कुराहरू त्यति लिन्न पनि। अनि कति कुराहरू चाहिँ मैले त्यो बिर्सी पठाइ पनि सकेँ क्या। त्यस्तो
तपाईँको जीवनमा तपाईँको छोरा पहिला चर्च जानुभयो, त्यस्तै त्यस्तै तपाईँहरूले चाहेर देखेर सोचेर भन्दा पनि नसोचिकन नै प्रभुले त्यसरी डोराउनु भयो। छोरा 5-6 महिना चर्च जानुभयो, त्यो टाइममा छोरालाई कसैले हेरिदिएको भएर तपाईँले त्यसलाई सकारात्मकै लिनुभयो। अनि पछि फेरि तपाईँ गएको ठाउँ पनि फेरि तपाईँ नजिकै सङ्गति भेटाउनु भयो, त्यसरी फेरि तपाईँ मण्डली पुग्नुभयो, सङ्गतिमा पुग्नुभयो। के लाग्छ तपाईँलाई त्यसमा कसको उद्देश्य थियो जस्तो लाग्छ? तपाईँले खोज्दै गएर पाउनु भएको हो जस्तो लाग्छ कि अथवा परमेश्वर तपाईँलाई खोज्नु भएको रहेछ, चुन्नु भएको रहेछ, के जस्तो लाग्छ हजुरलाई?
मैले खोजेको भए त त्यो अगाडिको दुःखै काट्ने थिइनँ होला होइन।
हजुर।
त्यो दिनमा त्यसरी जाँदै जाँदै गर्दाखेरि पनि परमेश्वरले भजन सङ्ग्रह 30 पढ भन्नुभयो क्या राति। त्यो बेलामा म पढ्ने थिइनँ। अनि त्यो चाहिँ के होला भन्दा चाहिँ तेरो चाहिँ मृत्युको मुखबाट फर्काएर ल्याएको छु, चिहानबाट फर्काएको छु, तेरो त्यो भाङ्राको होइन वस्त्र फुकाएर तँलाई धार्मिक पहिराएको छु भनेर भन्दा त त्यो वचनहरू पढ्दा त मलाई कस्तो हुन्थ्यो क्या। अनि पछि चाहिँ परमेश्वरकै इच्छा हो, मैले त केही पनि अहिले पनि सक्दैन होइन।
हजुर। जस्तो मण्डली जाँदै गर्दा त्यो टाइममा अहिलेको जस्तो सजिलो पनि छैन नि त होइन, माइतीले के भन्ला, परिवारले के भन्ला, अथवा कसैले के भन्ला, मलाई यसै पनि मैले दुःख पाइरहेको छु, मण्डलीमा गयो भने कसैले मलाई नराम्रो मान्छ कि भन्ने भयो कि होइन, म मेरो लाइफ यसै नै आफैले सङ्घर्ष गरिरहेको छु, म जहाँ गए पनि एउटा राम्रो ठाउँमा आएको छु भन्ने हिसाबले निर्णय लिनुभयो कि कस्तो प्रकारले?
मैले चाहिँ म आफै निर्णय लिएँ होइन। हिजो म मरेको भए पनि त कसैले केही गर्ने थिएन। मैले चाहिँ त्यो मरेकै जीवन काटेर फेरि नयाँ जीवन पाइछु भने अब चाहिँ अरूको लागि होइन, म आफ्नो लागि चाहिँ म जिउँछु। माइतीले नत्यागे नि म आफैले माइती त्यागेँ होइन, आफन्त सबै त्यागेँ भने अब जुन भनेर आएको त्यहाँबाट नि त्यति तल पुग्न पऱ्यो भने चाहिँ अब चाहिँ म जति छ जीवन म चाहिँ परमेश्वरलाई दिन्छु र म परमेश्वरलाई नै उ गर्छु भनेर चाहिँ म त्यसरी नै अघि बढेँ भनौँ न परमेश्वरमा।
जस्तो तपाईँ कहिल्यै माइतीमा फर्केर जाने अथवा उहाँहरूसँग सम्बन्ध राख्ने अथवा यस्तो दुःख पाएँ अब त्यहीँ गएर बस्छु भन्छु भन्ने भयो कि होइन, मैले अब त्यो बाटो बिराइ नै हालेँ, अब म आफै नै यहीँ नै सङ्घर्ष गर्छु, के भयो तपाईँलाई त्यो समय?
मलाई चाहिँ कति अब त्यो सम्झनाहरू त आउँछ नि होइन, तर मैले चाहिँ जाने मन चाहिँ लागे पनि गरिनँ, किनभने म आफैले चाहिँ नराम्रो गरेँ नि त। म आफैले नराम्रो गरेँ भएर अनि मलाई जानु मन लागेन। पछि बहिनीहरू खोज्दै खोज्दै सोध्दै आफै आयो।
आउनुभयो र अहिले तपाईँहरू सम्बन्धमा हुनुहुन्छ होला, जस भेटघाट आउने जाने आवत जावत नै छ होला, बुवा मम्मीलाई पछि भेट्नुभयो तपाईँले?
छ। बुवालाई चाहिँ अहिलेसम्म मैले भेटेको छैन।
ए हजुर,
बुवा चाहिँ अहिलेसम्म अब हुनुहुन्छ, बुवा मम्मी नै हुनुहुन्छ।
हुनुहुन्छ? ए ए माइती जानु भएको छैन?
बुवा नहुँदाखेरि जान्छु।
ए हजुर।
अनि बुवा चाहिँ बोल्नुहुन्न। अनि त्यही माथि मैले अब गल्ती गरेको छु, बुवालाई यस्तै चित्त बुझ्छ भने ठिकै छ, अब परमेश्वरको इच्छा हुन्छ भने म एक दिन बुवासँग बोल्छु भन्छु। म चाहिँ त्यसरी हुन्छ।
प्रार्थना गर्नुहुन्छ आफ्नो बुवाको लागि।
हजुर हजुर।
र छोरालाई त्यसरी नै हुर्काउनु भयो। अहिले छोरा कति वर्षको हुनुभयो?
अहिले 18 वर्षको, 18 वर्ष भयो, पढाउँदैछु अहिले 11 पास भएर 12मा।
18 वर्षको हुनुभयो। पढाउँदै हुनुहुन्छ 12मा। अहिले फर्केर हेर्दा के लाग्छ तपाईँलाई, तपाईँको जीवन यसो फर्केर हेर्दा एकदमै अब दुःखबाट भएर पनि मैले प्रभुलाई चिन्न पाएँ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्छ। म हिजो अस्तिसम्म त्यो दिदीहरूसँग कुरा गर्दै थिएँ, अनि त्यति बेला त म धेरै वर्ष पनि थिइनँ नि त, र पनि मलाई चाहिँ परमेश्वरको हुन्छु भनेपछि परमेश्वरकै म हुन्छु भन्ने जस्तो लाग्थ्यो। अनि त्यो दिन मैले फर्केर हेर्दा त अहिले आउँदा त मलाई यही जीवन ठिक छ नि, योभन्दा नि अझै असल पाउँछु भने म किन त्यो हिजोकोमा फर्किनु, अब किन फेरि संसारमा उ गर्नु भनेर मलाई चाहिँ अझै अघि बढ्न चाहिँ मन लाग्छ कि परमेश्वरमा।
जस्तो तपाईँ नेम ज्ञानेश्वर चर्चमा सङ्गति गरिरहनु भएको छ। अब त्यहाँ तपाईँ विभिन्न किसिमको आफूलाई पनि अलिकति पीडामा हुनुभएको, एक्लै पनि हुनुभएको, त्यो कारणले गर्दा चर्चमा जाँदा कस्तो होला के होला भन्ने पनि भयो। तपाईँले भनेअनुसार तपाईँले सपनामा पनि धेरै थुप्रै कुराहरू देख्नुभयो र त्यसरी जानुभयो। तपाईँले सोचेको जस्तो अथवा भनौँ तपाईँ मण्डलीभित्र गइसके पछाडि म चाहिँ अब प्रभुलाई नै पछ्याउनुपर्छ अथवा म यसैमा लाग्छु, अब म दायाँ बायाँ लाग्दिनँ भन्ने चाहिँ के कुराले चाहिँ तपाईँलाई त्यस्तो बनायो कि म अब मण्डलीमै लाग्नुपर्छ अथवा भनौँ म प्रभुलाई नै पछ्याउँदा चाहिँ मलाई ठिक हुन्छ अथवा म यसैमा लाग्छु भन्ने चाहिँ के कुराले तपाईँलाई त्यो मन चाहिँ कसरी आयो?
यस्तो लाग्छ कि हामी चाहिँ असन इन्द्रचोकमा बसेको मान्छे होइन, अनि त्यहीँ बसेको। अनि हुन त अब मान्छेहरू हुन्छ नि, केटी मान्छेहरू एक्लै हुँदाखेरि कस्तो कस्तो हालतले हिँड्ने देख्ने क्या मैले, अनि कस्तो कस्तो भएर हिँड्ने देख्छु, अनि कोही मातेर सुतिरहेको देख्छु, कोही के भएर हिँड्ने। अनि मलाई चाहिँ यो यस्तो कुराबाट जोगाउने मलाई चाहिँ को होला जस्तो लाग्थ्यो। मैले परमेश्वर नचिन्दा नि म चाहिँ कसको अधीनमा बस्ने होला, तर अधीन मान्छे हो कस्तो कुटाइ पिटाइ खानुपर्छ। तर मलाई सजिलो र अब राम्रोसँग म सुध्रिने, म जस्तोको तस्तो बस्न चाहिँ मलाई चाहिँ कसले गर्छ होला त्यस्तो खोज्थेँ क्या मैले पहिलादेखि नै। अनि खोज्थेँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ रहेछ क्या, त्यहाँ जाँदा चाहिँ परमेश्वरमा चाहिँ यस्तो यस्तो हो, यस्तो हिँड्नु हुँदैन, यस्तो खानु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर भन्ने पाएँ नि त मैले। अनि त्यो बाइबल पढ्दाखेरि त्यहाँनिर रहेछ क्या कति कुरा।
हजुर।
म चाहिँ यहीँ लाग्छु, म चाहिँ बिग्रिनबाट जोगिन्छु त्यस्तो लाग्थ्यो मलाई। भोलि मैले त्यो दुःख पाउँदाखेरि म त्यो बेलामा चाहिँ बिग्रिन्छु भन्ने हुन्थ्यो भने अहिले पो भड्किन्छु भन्ने शब्द आउँथ्यो। त्यो बेलामा त म धेरै लाटी थिएँ। अनि कति मान्छेहरू त्यहाँनिर देख्दाखेरि होइन कस्तो कस्तो देख्थेँ क्या मैले। अनि दुःख पाएको मान्छेहरूले कस्तो त्यो हुन्छ नि छाक टार्न कस्तो कस्तो गरेर, अनि त्यस्तो कुराहरू मैले देख्थेँ। म टाढाबाट लाटी भयो भने म हेरिरहन्थेँ, बुझ्थेँ नि कति कुराहरू। अनि मलाई चाहिँ त्यस्तो हुनबाट मलाई कसले जोगाउँछ भन्दा भन्दा मैले बाइबल पढ्दा चाहिँ त्यहाँ रहेछ। अनि रहेपछि मलाई चाहिँ यही हो, म ठिक ठाउँमा रहन चाहिँ यही पढ्नुपर्छ र म यही बाटोमा ठिक छु भनेर भन्थेँ क्या मैले।
आउनुपर्छ।
अनि
फेरि त्यहाँनिर तपाईँले अब प्रार्थना गरिदिने व्यक्ति पाउनुभयो होइन, कोसँग पुकारा गर्ने भन्ने कुरा पनि पाउनुभयो नि त होइन।
हजुर,
त्यसरी अगाडि बढ्दै गर्दाखेरि जस्तो तपाईँलाई कहिले लाग्यो म यदि केटी मान्छे नभएको भएर केटा मान्छे भएको भए त मलाई परिवारले पनि स्वीकार्थ्यो, मैले यस्तो खालको दुःख पनि पाउनु पर्दैन थियो, एउटा बच्चाको बाउलाई त त्यति फिक्री भएन नि त होइन, तर म एउटा आमा भएको कारणले गर्दा मैले मेरो बच्चालाई पनि त आफैले लिएर हिँड्नु पर्यो, हुर्काउनु पर्यो, त्यो खालको वितृष्णा टाइपको के एउटा केटी मान्छे म किन भयो होला भन्ने कहिले लाग्यो?
त्योभन्दा पहिला त के के लाग्थ्यो। जब मैले परमेश्वर पाएपछि त्यस्तो नराम्रोतिर आफूलाई त्यो उ गर्नेतिर चाहिँ लागेन क्या। म चाहिँ अब ठिकै छ होइन, बाबु छ, मलाई परमेश्वरले दिएको आशिष यही हो भनेर त्यस्तो त्यस्तो म त्यो अलि अरू अरू कुरा चाहिँ खोज्थेँ क्या, खोज्दै अनि त्यस्तो गर्दै म परमेश्वरमा चाहिँ
ठिकै छ। अब थुप्रै आमा दिदीबहिनीहरू हुनुहुन्छ नि त होइन, जस्तो तपाईँको सङ्घर्ष सजिलो सङ्घर्ष छैन, एकदमै परिवार टाढा भएर एउटा भर्खरको एउटा केटी मान्छेले सानो आफै बच्चा त्यही माथि अर्को बच्चा छ आफूसँग होइन, त्यो बच्चालाई हुर्काउँदै अगाडि बढ्दै प्रभुले त्यसरी बाटो देखाउँदै डोराउँदै जानुभयो तपाईँलाई। थुप्रै आमा दिदीबहिनीहरूले भन्नुहुन्छ, अब सुनिरहनु भएको हेरिरहनु भएकोहरूलाई लाग्न सक्छ अब कसैले सपोर्ट नगर्दाखेरि चाहिँ किन बाँचिरहने होइन, समाजले यो भन्छ त्यो भन्छ, बरु मृत्यु नै ठिक छ, बरु होइन बच्चै त्यागिदिन्छु, बरु म एक्लै गरिदिन्छु भन्ने पनि हुन्छ नि त। त्यस्तो आमा दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उनीहरूलाई त्यस्तो अरूले उ गरेकोमा चाहिँ त्यस्तोमा भर पर्नुभन्दा त आफै पनि भर पर्नु राम्रो नि होइन। आजसम्म त मलाई अब मान्छेले पठाउनु हिँड्यो भने कोसँग हिँड्यो भन्छन् होइन भनेर हेर्छन्। अब कोही अब अलिकति लायो भने पनि अहिलेसम्म त त्यस्तो भन्छन् भने उनीहरूलाई हेऱ्यो भने त हामी त जिउनै परेन होइन, उनीहरूको लागि जिउने होइन, हामी चाहिँ आफ्नै लागि हो। कति मान्छेहरूले जो कोहीले पनि छर छिमेकी सबैले कहीँ जान लाग्यो भने के यति निगरानी हुन्छ, हामी त एक्लो महिला भएर त झन् सबैले निगरानी राखेको हुन्छ, झन् मलाई त सुरक्षा लाग्छ कि आफू नबिग्रिनु नडराउनु होइन, नबिग्रेपछि डरै लाग्दैन, सबैले हेर्ने अब ए यो त कहाँ गएछ भनेर उनीहरूले नराम्रो कुरा काटे पनि ओहो कोही न कोही त रहेछ नि भन्ने हुन्छ लाग्छ कि मलाई।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
त्यो बेलामा दुःख पाउँदा त कसैले यस्तो रहेछ भन्दैन थियो, अहिले सुख पाउँदा त ए फलाना यस्तो के गरिखाइछ भन्ने होइन। अब भनौँ न, मैले यो पहिला पसल गर्थेँ भने यो बाटोको पसल उठाएपछि म घरै बस्थेँ। त्यस्तो बेलामा त अनि मान्छेहरूले अब यो 2 वर्ष काम नगरी खाँदा त कति मान्छेले हेर्ने होइन, त चाहिँ लुगा लाउँदा नि अब मेरो त बहिनीहरू छ, बहिनीहरूले दिँदा लाउँदा नि शिरदेखि पाउसम्म हेर्ने, अनि त्यसै खानु पाइन्छ भने के को काम गर्नु त भन्ने होइन।
कहाँबाट ल्याइ के कसरी खायो?
अनि त्यहाँबाट कसैले त्यो भने नि अब कसैले कति यति नराम्रो कुराहरू भन्छ कि, यति नराम्रो छ। कोहीले भन्छ एक पुरिया बिस्कुटमा बिक्यो नि भन्छन्, कोहीले एक प्याकेट चाउचाउमा बिक्यो भन्छन्, कोहीले चाहिँ जहाँ गयो त्यहीँ खानालाई अब यस्तो गरेर हिँड्छन् भनेर कस्तो नराम्रो नराम्रो कुरा भन्छन्। त्यो कुराहरूलाई त्यो लिने होइन कि, आफूलाई थाहा नि आफूले गरेको कुरा होइन। अनि अहिले चाहिँ मलाई त्यस्तो डर लाग्दैन र एक्लो छु म के गर्ने होला भनेर रुन नि पर्दैन, त्यो निराश हुन नि पर्दैन कि। परमेश्वरको छोराछोरीलाई चाहिँ धेरै नै हामी रुनु परे नि परमेश्वरसँग म कोहीसँग रुन्न, अनि रुने कुरा पनि म कोहीसँग गर्दिनँ। जब परमेश्वरसँग हुन्छु त्यति बेरै म यस्तो उस्तो म परमेश्वरसँग भन्छु भने हामीले परमेश्वर पायौँ भने अरूसँग भनेर अनि अरूलाई हेरेर अरूले यस्तो भयो भनेर दुःख मान्नु पर्दैन जस्तो लाग्छ।
प्रभु पाउनु सबभन्दा ठुलो कुरा हो होइन?
सबभन्दा ठुलो परमेश्वर पाउनु हो।
र जस्तो तपाईँले यसरी विश्वासमा आउँदै गर्दाखेरि सजिलो त पक्कै पनि थिएन होला होइन? बाबुलाई पढाउनु पर्यो, आफू पनि अगाडि बढ्नु पर्यो, काठमाडौँको ठाउँमा भाडामा बस्नु पर्यो। कहिले आयो म अब अर्को किसिमको लाइफ अथवा भनौँ अरू कोही व्यक्तिसँग अर्को जीवन जोड्छु अथवा यो गर्छु, अब एक्लै गाह्रो हुँदो रहेछ भन्ने खालको कुरा सोच्नुभयो कहिले?
त्यस्तो मैले भन्दा त्यस्तो चाहिँ अरूले धेर सोच्ने के, अनि अरूले सोचेर भन्दाखेरि चाहिँ म आफैलाई अब भने जस्तो लाग्ने के, म अब त्यो चाहिँ त्यो बाटो चाहिँ नहिँड्नु होला जस्तो लाग्ने।
एउटा बाटोले दुःख दिइसके पछाडि।
बच्चा त्यही त बच्चा सानो छ, त्यहाँ माथि मैले अब यस्तो ठाउँमा फेरि एकचोटि नराम्रोसँग बेइज्जत भएँ भने मेरो बाउलाई त मैले बाउ भन्न पाइनँ भने अर्कोपल्ट फेरि बेइज्जत हुँदा चाहिँ म कस्तो हुन्छ होला जसरी मलाई त्यो तल देख्ने कि, म एकदम तल देख्ने म आफूलाई। अनि जे हुनुभयो अब एकचोटि त भयो भयो, अर्कोचोटि म दोहोऱ्याउँदिनँ जस्तो नि लाग्थ्यो। कति मान्छेहरू आउने है, अरू अरूहरूलाई चाहिँ ए खोजिदिने ल्याउने होइन, अनि त्यस्तो गर्ने, त्यस्तो मात्रै। अनि म चाहिँ यसो बोल्ने मात्रै हो त्यो व्यक्तिहरूसँग। अनि त्यो तिमीहरूलाई नै हो है, मलाई होइन। मेरो चाहिँ मेरो परमेश्वरै हुनुहुन्छ, मेरो परमेश्वरले नै यदि मेरो भाग्यमा छ भने परमेश्वरले फेरि दिनुहुन्छ, त्यति बेला चाहिँ म स्वीकार्छु। अहिले तपाईँहरूले ल्याएको चाहिँ स्वीकार्दिनँ भन्थेँ कि म चाहिँ त्यस्तो भन्थेँ।
त्यसरी तपाईँले आफ्नो बाबुलाई हेरेर अगाडि बढ्नुभयो। एकल महिलाहरू, अघि पनि मैले भने एकल स्त्रीहरू अथवा एक्लै एउटा स्त्रीको लागि तपाईँले देख्नु भएको एकदम ठुलो चुनौती चाहिँ के रहेछ जस्तो लाग्छ? झन् त्यही माथि यो सहरमा बजारमा आफ्नो कोही पनि हुँदैन होइन? कस्तो कस्तो समस्या रहेछ, समाजले कसरी हेर्दो रहेछ एकल महिलालाई?
धेरै जस्तो चुनौती भने चाहिँ समाजै हो, वरपरको नै हो, को हो को हो, कुन गाउँको हो होइन, कुन गाउँको मान्छेहरूले पनि एकदम निगरानी राख्ने, आफन्त त झन् छँदैछ। अनि त्यहाँबाट धेरै चुनौती छ त्यही कुरामा चाहिँ। अनि आफूलाई चाहिँ आफूले नै आफूलाई थाहा हुने गरेर जिउन सक्यो भने राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो कुरा। र जस्तो अब निराश पनि हुनुभयो होला कतिपटक, तपाईँले भन्नुभयो म मान्छेसँग रुँदिनँ, म रोएँ भने पनि प्रभुसँगै रुन्छु अथवा म अरूलाई रुने कुरा गर्दिनँ भन्दै गर्दाखेरि मानिस हो, पक्कै पनि तपाईँको सङ्घर्ष सजिलो छैन। बाबुलाई हुर्काउँदै गर्दा, आफू एक्लै हिँड्दै गर्दा कतिचोटि काम पाउनुभयो होला, कतिचोटि काम पाउनु भएन होला, कतिचोटि खाना पाएँ कतिचोटि नपाएँ भन्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्थ्यो त्यो निराशमा चाहिँ? एकदमै धेरै निराश हुँदा, हताश हुँदा, गाह्रो हुँदा प्रभु पाइसके पछाडि तपाईँले चाहिँ कसरी समाधान गर्नुहुन्थ्यो त्यसलाई?
मलाई चाहिँ त्यस्तो हुन्छ नि, कति हुन्छ हिँड्दा हिँड्दै आँसु झर्छ होइन, यस्तो आँसु झर्दा नि यो गरिब दुखी अनि एक्लो हुनुमा चाहिँ कहिलेकाहीँ त्यहाँबाट भन्छु म कति नराम्रो रहेछ भनेर आँसु झर्छ। नि यो आँसु झार्ने ठाउँ चाहिँ हाम्रो चाहिँ अरू त थिएन थिएन भन भन आँसु झार्ने ठाउँ नि किन छैन भनेर म चाहिँ परमेश्वरसँगै त्यस्तो भन्थेँ कि। त्यस्तो भनेर अनि म चाहिँ एकदमै त्यो बाहिर हिँड्दाखेरि नि कतिपल्ट मलाई त्यो रुन मन लाग्छ, अनि रुन आँसु आउँछ आउँछ, अनि म अन्तै फर्किन्छु, परमेश्वरसँगै एक कुरो भित्रभित्र कुरा गर्छु।
परमेश्वरसँगै कुराकानी गर्नुहुन्छ। जस्तो तपाईँले अब निराशमा प्रभुलाई नै पुकार्छु भन्नुभयो, अनि बाइबलमा थुप्रै नारी पात्रहरू हुनुहुन्छ, धेरै सङ्घर्ष गरेको नारीहरू पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ कुन चाहिँ नारी बाइबलको कुन चाहिँ पात्रले एकदम बढी छुन्छ?
धेरै जस्तो रुथले धेरै दुःखहरू काटे नि त होइन।
रुथ। एकल महिला पनि थिइन् उनी होइन, आफ्नो सासूसँग त छन् र पनि एउटा फरक प्रकारको भूमिका उनको छ। तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ, कतिको वचनलाई अध्ययन गर्नुहुन्छ? अब निराश हुँदै गर्दा एक्लै हुँदा साथी चाहिँ कतिको बनाउनुहुन्छ प्रार्थनालाई, वचनलाई?
वचनलाई अब नपढे होला भर होला होइन, वचन त्यति त्यसरी कण्ठ चाहिँ आउँदैन। अनि जे होस् म पढ्दै त्यसरी चाहिँ प्रार्थना चाहिँ गर्छु बिहान बेलुका।
जे होस् बाबु अहिले हुर्किएर ठुलो हुँदाखेरि होइन, अब तपाईँले त्यस्तो सङ्घर्षमा पाउनु भएको, सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भएको कस्तो लाग्छ अहिले आमा छोरा साथी जस्तो हुँदै गर्दा सँगै बस्दाखेरि के कुराले चाहिँ तपाईँलाई आनन्द लाग्छ अहिले चाहिँ?
यस्तो लाग्छ कि मैले त्यो बाबु पाउनु भने नै परमेश्वर पाउनुको लागि एउटा माध्यम होला जस्तो लाग्छ कि यसरी हेर्दाखेरि अनि त्यही हो।
अब तपाईँलाई त साथी पनि त बाबु नै साथी भइसक्नु भयो नि त, होइन? छोरा नै साथी भइसक्नु भयो। र एकदमै असल कुरा पनि हो यो। प्रभु पाउनको निम्ति विभिन्न बाटोहरू हुनसक्छ, होइन? जस्तो अरूको लागि तपाईँ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दिदीबहिनीहरूलाई भन्न चाहन्छु, त्यो अब मान्छेहरूले भनेको कुरातिर नलाग्नु, होइन? बरु राम्रो सल्लाह त कसले दिन्छ र, तर पनि परमेश्वर नपाउनेहरूले पनि खोज्ने प्रयास गर्नु के, कसले मलाई चाहिँ राम्रो बाटो हिँड भन्छ, कसले चाहिँ मलाई भनेर आफूभित्रै खोज्नुभयो भने पाउनुहुन्छ भन्ने लाग्छ।
परमेश्वर हुनु चाहिँ सबै कुरा हुनु हो, होइन? सबै थोक भएर परमेश्वर नहुनु चाहिँ त्यो सबभन्दा गाह्रो कुरा भयो। तर केही नभएर पनि परमेश्वर हुनुहुन्छ भने चाहिँ खुसी हुन सकिन्छ भनेर भन्न चाहनुहुन्छ।
धेरै खुसी हुन्छ।
हजुर, अहिले पनि जे होस् आफूले सकेको सङ्घर्ष गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, सङ्गति पनि गइरहनु भएको छ, होइन?
हजुर।
हजुर, एकदमै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। तपाईँको एकदम महत्त्वपूर्ण कुरालाई राखिदिनु भयो। एकदमै धेरै धन्यवाद। र तपाईँको जीवनमा अनि तपाईँको बाबुको जीवनमा एकदम परमेश्वर धेरै आशिष दिनुभएको होस्। आगामी समयहरूमा परमेश्वरमा एकदमै अगाडि बढ्दै जानुभएको होस्, बढी पनि रहनु भएको छ। परमेश्वर तपाईँहरू दुवैजनाको जीवनमा धेरै आशिष दिनुभएको होस्, व्यापार व्यवसायमा पनि एकदमै आशिष दिनुभएको होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हजुरहरूलाई पनि धन्यवाद धेरै धेरै।
हजुर, अब भने हामी कार्यक्रमको अन्तमा आएका छौँ। एकदमै आशिषमय कुरा हामीले गरेका छौँ। दुःख पछाडिको सुख, होइन, एउटा भनौँ न सफलता भन्छु म यसलाई, किन भन्दा प्रभु पाउनु पनि सफलता हो, प्रभुसँग हिँड्नु पनि सफलता हो। उहाँको जीवनलाई हेर्दै गर्दा, निहाल्दै गर्दा, सुन्दै गर्दा फेरि हामी जस्तोसुकै अवस्थामा पनि प्रभुमा रह्यौँ भने चाहिँ हामीले पार गर्न सक्छौँ है, हामी जिउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ। र नेम ज्ञानेश्वर चर्चमा एकदम सक्रिय रूपमा सङ्गति गरिरहनु भएको, आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको आदरणीय ज्ञानु थापा मगरज्यूलाई एकदम आगामी समयमा परमेश्वर धेरै आशिष दिनुभएको होस् भन्ने हाम्रो प्रार्थना रहनेछ। सुनिरहनु भएको श्रोताहरूले पनि उहाँको लागि प्रार्थना गरिदिन सक्नुहुनेछ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई हृदयबाट नै। परमेश्वर धेरै आशिष दिनुभएको होस् र आगामी हप्तामा यस्तै यस्तै आशिषमय कुराकानी लिएर म ज्ञानु आउने नै छु। प्राविधिक मित्र सुजनजी र विजयजीलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण श्रोता र दर्शकलाई पनि धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।